गोली चलाउन आदेश दिने र सिंहदरबार जलाउने छाडेर रविसँग जाँचबुझ आयोगको 7 घण्टा बयान। रविले भने समय आउँदैछ। प्रधानमन्त्रीप्रति असन्तुष्टि जनाउँदै जेनजी मुभमेन्टले घोषणा गर्यो संघर्षको कार्यक्रम। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको अर्को प्रयोग। एक दिवसीय संयमता गुमाएको नेपाली टोली। 10 वाम दल मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा। संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड। बिहार विधानसभामा निर्वाचनमा मोदी अरैया आउने भएपछि सुनसरीको सीमा क्षेत्रमा कडाई। युवा पुस्तामा असफल नेताको टाउकोमा गोली लागेको दिपेन्द्रकी श्रीमती भन्छिन्, सरकारले रोजगारी मिलाइदिए हुन्थ्यो। झलनाथ खनाल पनि मिसिए प्रचण्ड माधवकै लाइनमा भने श्याम र जनार्दन बाहिरिए। सुशीलाले मुख हेर्दिन भन्दा प्रचण्डको चित्त दुखाई मन चसक्क बिजेको छ। 7.5 घण्टाको बयान दिएपछि रविले भने समय आउँदैछ। एकता सभामै प्रचण्ड र वामदेवको कडा सवाल जवाफ। संस्थापन निकटकै नेता गगनको पक्षमा प्रचण्डको एक नम्बर बन्ने उद्घोष, माधवको त्यो दाबी र अन्तिममा मिसिएका झलनाथ के होला त भविष्य। सुशासनको एरामा देखिएको राजधानी अभाव। 10 वाम एक ठाम नेपाली कम्युनिस्ट पार्टी नाम। राष्ट्र बैंकको प्रवक्ताको जिम्मेवारी पौडेललाई। कोशी गण्डकी र कर्णालीमा हल्का वर्षा र हिमपातको सम्भावना। नेवार समुदायले मनाए सकिमना पुन्ही टोल टोलमा अन्नका आकृति र दाफा भजन। तोकिएकै मितिमा निर्वाचन हुन्छ, कानुन मन्त्री सिन्हा। भदौ अन्तिम साताको सिमहा र यो देश दोहनलाई परिवर्तन ठान्नु गलत हो, एमाले नेता गेवाली। जेनजी खोज्दैछन् रूपान्तरण बन्दैछ वृद्धहरूको गठबन्धन। गगन थापाको भिडियो सन्देश, भोट नमाग्दा पनि पाइने काङ्ग्रेस बनाउन महाधिवेशन जरुरी छ। उग्रतारा मेलामा भक्तजनले ठाडै ढाकियो। जेनजीले विश्वको आन्दोलनबाट पाठ सिकुन्। अर्घाखाँचीका मुख्यमन्त्रीको घर तोडफोड गरेको आरोपमा 3 जना पक्राउ। मुख्यमन्त्रीको आदेशमा पक्राउ गरिएको जिकिर। सिंहदरबारबाट बाहिरिँदै रवि लामिछानेले भने बोल्ने समय आउँदैछ, नआत्तिनुस्। काङ्ग्रेसका 30 वर्ष मुनिका युवाको प्रतिनिधित्व गराउन शिवाकोटीको माग। जाँचबुझ आयोग समक्ष रवि लामिछानेको 5.5 घण्टा भन्दा बढी बयान। वाम एकताबारे प्रदीप गेवालीको टिप्पणी, बलियो भए एक्लै लड्थे, कमजोर भएपछि सबै मिले। सरकारले पठायो दुर्गा परसाईलाई पत्र। एकता सभामै प्रचण्ड र वामदेवको कडा सवाल र जवाब। दुर्गा परसाईसँग वार्ता गर्दै सरकार। दुर्गा परसाई नेतृत्वको नागरिक बचाउ महाअभियानलाई सरकारले वार्तामा बोलायो। पूर्व राष्ट्रपति यादव र प्रधानमन्त्री कार्कीबीच भेटवार्ता। के भयो त छलफल? विशेष महाधिवेशन र नियमित महाधिवेशन दुवै हुन सक्दैन, कृष्ण प्रसाद सिटौला। र काङ्ग्रेस सच्चिएर चुनावमा गयो भने जनताले फेरि विश्वास गर्छन्, प्रदीप गेवाली। जेनजी आन्दोलनले प्रभावित सुदूरपश्चिम प्रदेशसभा छिट्टै सञ्चालन गरिने। प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति यादव बीच भेटवार्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले जेनजी आन्दोलनको क्रममा नखु कारागारबाट बाहिर निस्किएको विषयमा गठित जाँचबुझ आयोग समक्ष विस्तृत बयान दिएका छन्। गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले बुधबार दिउँसो 1 बजे लामिछानेलाई नखु कारागारबाट सिंहदरबार स्थित आयोगमा कार्यालयमा लगेर सोधपुछ गरेको छ। आयोगले घटनाको परिस्थितिबारे केन्द्रित रहेर लामिछानेलाई लामो समयसम्म प्रश्न गरेको थियो। बयानको क्रममा लामिछानेले आफू कारागारबाट बाहिर निस्कँदा त्यहाँको जेलरलाई नभेटेको र निस्कन अनुमति दिएको भनिएको पत्रबारे कुनै जानकारी नभएको दावी गरे। उनले आफू निस्कँदा जेलर नभएको र त्यो पत्र कसरी तयार भयो भन्ने थाहा नभएको दावी गरेका छन्। उनी जेलबाट बाहिर आएपछि आलोचना सुरु भयो अनि उनी आफैले प्रक्रिया पुर्याएर आएको भन्दै कारागारको पत्र सार्वजनिक गरेका थिए, जुन स्वाभाविक थिएन। लामिछानेले उक्त पत्रबारे पछि मात्र सुनेको र त्यसपछि आफूलाई त्यसबारेमा कुनै जानकारी नभएको दावी गरेका थिए। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले भदौ 14 गते जेनजी आन्दोलनका क्रममा कारागारभित्र सुरक्षा जोखिम बढेको भन्दै अन्य कैदी बन्दीसँगै बाहिर निस्किएका थिए। तर पछि कारागार प्रशासनले उनलाई बाहिर निस्कन दिएको भनिएको पत्रको वैधानिकता र आधिकारिकतामाथि प्रश्न उठेपछि उनी पुनः कारागारमा फर्किएका थिए। सोही घटनाको सत्यतथ्य पत्ता लगाउन गठित आयोगले यसअघि नक्खु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिइसकेको छ। जोशीले आयोगमा आदेश आएपछि पत्र बनाएको बताएका थिए, तर आदेश दिने व्यक्ति वा निकायको नाम खुलाएका थिएनन्। आयोगको टोलीले घटनाको वस्तुस्थिति बुझ्न कारागारको स्थलगत अध्ययन समेत गरिसकेको छ। बयान सकिएपछि प्रहरी भ्यानबाटै सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै लामिछानेले भने, अहिले केही छैन, समय आउँदैछ। राष्ट्रपति सभापति लामिछानेमाथि सोधपुछ आयोगले अब कारागार प्रशासन र आन्तरिक सुरक्षा निकायमा थप अधिकारीहरूलाई पनि बयानका लागि बोलाउने तयारी गरेको बताइएको छ। यस्तै नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहितका 10वटा कम्युनिस्ट घटकबीच एकता गरी नेपाली कम्युनिस्ट पार्टी घोषणा भएको छ। भृकुटी मण्डपमा हिजो आयोजित एक सम्मेलनमा नयाँ पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजकमा माधव कुमार नेपाललाई अनुमोदन गरिएको छ। एकता सम्मेलन सभाबाट प्रचण्डले यो दिन कम्युनिस्ट आन्दोलनका लागि ऐतिहासिक बनेको दावी गरेका छन्। यो दिन कसैले बिर्सन सक्ने छैन। प्रचण्डले भने दुईवटा कम्युनिस्ट पार्टीहरू त मिल्ने गरेको छन्, तर यो 10वटा कम्युनिस्टहरूको एकता अभूतपूर्व हो, असाधारण हो, उनले बताएका छन्। साँझ परिसकेकाले संक्षेपमा कुराकानी राख्ने भए भनेपछि 33 मिनट बोलेका प्रचण्डले पार्टी एकताको पृष्ठभूमि र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावबारे व्याख्या गरेका थिए। उनका अनुसार जेनजी विद्रोहकै कारणले एकताको आधार सिर्जना भएको बताएका छन्। तपाई युवाहरू आन्दोलनले हामीलाई राम्रोसँग घोच्यो, सुशासनको एजेन्डा उठाउनुभयो, पार्टीहरू सच्चिनुपर्छ भनेर भन्नुभयो। प्रचण्डले भने यदि यस्तो नभएको भए अर्को विभाजनमा जान सक्थ्यो, तपाईहरूको कारणले एकतामा गयो, उनले बताएका छन्। यद्यपि कम्युनिस्ट आन्दोलनका मुख्य घटक एमाले र माओवादी नेताहरूको पृष्ठभूमिले पनि वाम एकतामा बल पुगेको प्रचण्डले बताए, जस क्रममा पञ्चायतकालीन समयको स्मरण उनले गरेका छन्। हामी एउटै पार्टीमा थिएनौँ। माधव नेपाल एमालेको तर्फबाट सबै वार्तामा सहभागी हुनुहुन्थ्यो, म मसालको तर्फबाट सबै वार्तामा सहभागी थिएँ। पञ्चायतकै बेला माधवसँग आफ्नो सम्बन्ध रहेको प्रचण्डले सुनाएका छन्। पञ्चायतपछि पनि संवाद हुँदै भएको र जनयुद्धको समयमा वार्ता नै गरेको उनले बताए। एमाले र माओवादीबीच पहिलो माइन्युट रोल्पाको लोङसेङवाङ भन्ने ठाउँमा पहिलो हस्ताक्षर गर्यौं। हाम्रोतिरबाट म र बाबुराम भट्टराई, एमालेतिरबाट वामदेव गौतम र युवराज गेवाली। यो एउटा ऐतिहासिक इतिहास हो, जसले हामीलाई 12 बुँदे समझदारी बन्न उत्प्रेरित गर्यो, उनले बताएका छन्। शान्ति प्रक्रियामा आएपछि झलनाथ खनाललाई प्रधानमन्त्री बनाउन आफूले भूमिका खेलेको सम्झँदै प्रचण्डले आज एउटै पार्टीमा हुँदा असाध्यै खुसी भएको बताएका छन्। मैले धेरै जुक्ति बुद्धि लगाएर झलनाथ खनाललाई प्रधानमन्त्री बनाएको हो र खुसी छु, आज हामी सबै एउटै ठाउँमा छौँ, प्रचण्डले भने। एकता घोषणा सम्मेलनमा मुख्य वक्ता प्रचण्डले तत्कालीन नेकपाकालीन समय भने सम्झेनन्, जबकि आज मञ्चमा बसेका यी नेताहरूसँग 2075 सालमै प्रचण्डले एउटै पार्टीमा काम गरिसकेका छन्। 2074 सालको चुनावमा वाम गठबन्धन लगायत एमालेसँग माओवादीको एकता भएको थियो। एकतापछि बनेको त्यो नेकपाका 9 सदस्यीय सचिवालयमा केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा र विष्णुप्रसाद पौडेल रहेका थिए। तर आन्तरिक मतभेद बढ्दै जाँदा नेकपाको एकता कायम रहेन। 23 फागुन 2077मा सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र पुनर्स्थापना गर्ने फैसला सुनाउँदा तत्कालीन नेकपा छिन्न भिन्न हुन पुगेको थियो। एमाले पनि फुट्यो। माधव नेपाल र झलनाथ खनालहरूले 2078 भदौमा एकीकृत समाजवादी पार्टी गठन गरे। वामदेव गौतमले छुट्टै समूह बनाए। नेकपा विभाजनले माओवादी पनि सक्लो रहेन। ओलीलाई साथ दिने रामबहादुर थापा, लेखराज भट्टहरू एमालेतिरै फर्किए। यसरी नेकपा छिन्न भिन्न भएको 4 वर्षपछि फेरि प्रचण्ड माधवहरूले एकताबद्ध हुने निर्णय गरेका छन्। तर तत्कालीन शीर्ष नेकपाका शीर्ष 9 नेता मध्ये यो एकतामा 5 जना प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ एक ठाउँमा उभिन पुगेका छन्। वामदेव गौतम केही समय अघि मात्र एकीकृत समाजवादीमा प्रवेश गरेका थिए, त्यसैले एकतामा सामेल हुन पुगे। झलनाथ खनाल यो एकता प्रक्रियामा आज बिहान मात्र सामेल भएका छन्। हिजो राति मात्र गुन्डु पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर खनालले एकीकृत समाजवादीभित्र यथास्थितिमा एकता गर्न नहोरे अडान लिएका थिए। उनी पक्षका नेताहरूको छुट्टै समूह तयार भएको थियो, तर प्रचण्डसँग वार्ता गर्दै एकता प्रक्रियामा सामेल भए। म केही ढिलो आएको हुँ, ढिलो आउनुको कारणहरू छन्। खनालले सभाबाटै भने, मैले प्रचण्डलाई भनिसकेको छु, हामीले त्यो कुरा मिलाउँछौँ, प्रतिबद्धता गर्नुभएको छ। खनालले शर्तसहित एकतामा सामेल भएको बताएका छन्। साथै गत भदौ 23 र 24 गतेको विद्रोहले जे जति क्षति गर्यो त्यसपछि धेरैको आशा थियो, सुनौलो किरण पनि छरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नुका साथै प्रतिनिधि सभा पनि विघटन भयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले आगामी 21 फागुनमा मध्यावधि चुनाव पनि घोषणा गरिसकेको छ। यो अवस्थामा पुराना दल शीर्ष नेतामा जेनजीको दल बन्ने, जेनजीहरू एकै ठाउँमा आउने र आगामी चुनावमा बहुमत ल्याउँछन् भन्ने आशा थियो, तर चुनाव नजिकिँदै जाँदा सम्भावना देखिँदैन। बरु पुराना दलहरू सक्रिय बनेका छन्। विद्रोहको बेला निकै चर्चामा आएका पात्र हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह। उनी प्रधानमन्त्री बन्ने अपेक्षा थियो, तर उनी पछि हटे। त्यसपछि भनियो बालेनले पार्टी खोल्दैछन्, चुनावबाट प्रधानमन्त्री बन्छन्, तर दल दर्ताको समय सकिन डेढ साता मात्रै बाँकी रहँदा अहिलेसम्म नयाँ दलको छाँटकाट नै छैन। धरानका मेयर हर्क साम्पाङले दल खोलिसक्दा पनि उनी मौन भएपछि अहिले भनिन थालिएको छ बालेनले आफू दल खोल्दैनन् तर अरूलाई समर्थन गर्छन्। यो बीचमा बालेनको समर्थन पनि रहने गरी रासपालाई जेनजी समर्थित दल बनाउन कोसिस भएको छ, तर सभापति कुलमान घिसिङ कि रवि लामिछाने भन्नेमा सहमति जुट्न सकेको छैन। यसबाहेक कुलमानले पनि दल खोल्ने भनिएको छ, तर अहिलेसम्म टुङ्गो छैन। फरक फरक क्षेत्रमा आबद्ध एवं राजनीतिमा क्रियाशीलहरू जोडिएर नयाँ दल गठनको तयारी गरिरहेको विवेकशील साझा नेपालकी पार्टीकी संस्थापक रन्जु दर्शनाले बताइन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रासपाको पूर्व नेता सुमना श्रेष्ठ सहित मिलेर नयाँ दल गठन गर्ने तयारी भएको उनको दावी रहेको छ। जेनजी आन्दोलनपछि भटाभट मुद्दा चल्न थालेपछि युवाहरू तितरबितर छन्। रक्षा बमले एलायन्स खोले पनि जेनजीहरू एक ठाउँमा उभिएका छैनन्। नेपालमा युवा जनसङ्ख्या 15 देखि 34 वर्षमा 40% भन्दा बढी छ, तर राजनीतिमा उनीहरूको प्रतिनिधित्व शून्य छ। जेनजीहरूले रोजगारी, शिक्षा, जलवायु परिवर्तन, भ्रष्टाचार, डिजिटल अधिकार जस्ता मुद्दाहरूमा असन्तुष्ट व्यक्त गरिरहेका छन्। 2079मा स्थानीय तहको चुनावमा बालेन शाह, हर्क साम्पाङ र गोपाल हमाल सहितका स्वतन्त्रप्रति आकर्षक देखियो, तर लगातार रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले युवा शक्तिको सम्भावना देखायो, तर एकीकृत प्लेटफर्मको अभाव रहेको छ। पुराना दलहरूले पनि युवा फोरम नामक उपसमूहहरू चलाएका छन्। जेनजी बीच एकताको अभाव हुँदा केही युवा पुराना दलतर्फ आकर्षित छन्। जेनजी एउटा छानामा नआउने हो भने फेरि आगामी चुनावमा काङ्ग्रेस एमालेहरू नै आउनेछन्। माओवादी, एकीकृत समाजवादी सहित 10 दल त एउटा पार्टी बनाएर अगाडि बढिसकेको अवस्था रहेको छ। यही बेलामा जेनजीले बुद्धि पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग कार्यगत एकता अथवा रासपामै प्रवेश गरेर अगाडि बढेको खण्डमा मात्र उनीहरू जोगिने सम्भावना छ। होइन भने निर्वाचन पछाडि पुराना दलहरूले सरकार बनायो भने एक एक गरेर जेलमा हाल्ने पक्का देखिएको छ। जेनजी आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित आयोगले कारागारमा रहेका रासपाका नेता रवि लामिछानेसँग बिहिबार बयान लिएको छ। तर आयोगले आन्दोलनको बेला सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग भने अहिलेसम्म सोधपुछ गरेको छैन। गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगको मुख्य काम भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको दमनको छानबिन गर्नु हो। साथै उक्त समयमा भएको विध्वंसको समेत छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाउनु पर्ने कार्यदेश आयोगमा रहेको छ। यसै क्रममा नखु कारागारमा भएको तोडफोड, जेल ब्रेक र रविलाई रिहाई गर्ने पत्रको विषयमा सोधपुछ गर्न आयोगले बिहिबार लामिछानेलाई कारागारबाट सिंहदरबारमा झिकाएर बयान लिएको छ। रविलाई रिहाई गर्ने पत्रमा गृह सचिवको आदेश अनुसार निर्णय भएको उल्लेख थियो, तर यो पत्र सक्कली ठहरीमा रविको रिहाई प्रकरणमा गृह सचिव समेत अनुसन्धानमा तानिन सक्ने देखिएको छ। नक्खु कारागारमा रवि लामिछानेलाई दिएको पत्र सक्कली नै भएको ठहर भइसकेको अवस्था देखिएको छ। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव बीच आज बुधबार शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा आगामी निर्वाचनको तयारी र राजनीतिक वातावरण विषयमा कुराकानी भएको प्रधानमन्त्रीको प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की आफू जेनजी आन्दोलनको भावना अनुसार मुलुकमा सुशासन कायम गर्दै जननिर्वाचित सरकारलाई शक्ति हस्तान्तरण गर्न लागि परेको बताइन्। त्यस क्रममा राष्ट्रपति यादवले सबै राजनीतिक दल चुनावमा जानुपर्ने र चुनावबाट कोही पनि भाग्न नहुने धारणा राखे। उनले सरकारको तर्फबाट चुनावका लागि भइरहेको तयारी र विभिन्न पक्षसँग गरिरहेको संवादको सराहना पनि गरेका छन्। पूर्व राष्ट्रपति यादवले 2070 सालमा आफू राष्ट्रपति हुँदा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारको पालामा कसरी निर्वाचन सम्भव भएको थियो भन्ने विषयमा आफ्नो अनुभव सुनाएका थिए। त्यतिखेर सुरक्षा अवस्था र भू राजनीतिक परिवेशको सम्बन्धमा पनि उनले चर्चा गरे। उनले सुरक्षा व्यवस्था सुदृढ गराउन सबै सुरक्षा निकायबीच संयमनमा जोड दिए। दलहरूले पनि चुनावको अपरिहार्यता बुझेको कारणले आउँदो फागुन 21 मा हुने चुनावमा सबैले भाग लिने कुरामा आफू विश्वस्त रहेको उनको भनाइ छ। उनले भने, दलहरूलाई म पनि भनिरहेको छु, चुनावको विकल्प छैन, चुनाव नगरी हुँदैन। अहिले त्यो प्रक्रियालाई कुनै पनि बहानामा अल्झ्याउनु हुँदैन, उनले बताएका छन्। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यको घरमा आगजनी र तोडफोडमा संलग्न भएको आरोपमा प्रहरीले अर्घाखाँचीको सन्धिखर्कबाट 3 जना युवालाई पक्राउ गरेको छ। भूमिका स्थान नगरपालिका 1 घरबे हाल सन्धिखर्क नगरपालिका 2 घोचे खोलामा बस्ने गुरुदेव खनाल, अर्घाखाँची सन्धिखर्क नगरपालिका 2 भक्तिटोलाका पुष्कर पौडेल र सोही वडाको कुर बस्ने चुरामणि ढुङ्गाना बुधबार पक्राउ परेका छन्। अर्घाखाँची जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीहरूलाई आपराधिक उपद्रव सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी गरिएको र थप अनुसन्धान गरी कानून अनुसार सजाय हुने प्रहरी निरीक्षक झलक प्रसाद शर्माले बताए। भदौ 24 गतेको जेनजी प्रदर्शनको क्रममा सन्धिखर्क हटारी स्थित मुख्यमन्त्री आचार्यको घरमा तोडफोड र आगजनी भएको थियो। घर आगजनी र तोडफोड गरेको भन्दै मुख्यमन्त्री आचार्यको श्रीमती दिपा आचार्यले असोजको अन्तिमतिर खनाल, पौडेल र ढुङ्गाना सहित 11 जना विरुद्ध अर्घाखाँची जिल्ला अदालतमा जाहेरी दिएकी थिइन्। र आचार्यले सन्धिखर्क नगरपालिका 2 स्थित घोचे खोलामा माधव भण्डारी, कुर बेहोरेका मदन परियार, पुलचोकका विनोद मगर, सन्धिखर्कका पश्चिमाञ्चल बस व्यवसायी समिति काउन्टर कार्यरत कमल घिमिरे, सन्धिखर्क नगरपालिका 10 धरमपानीका कुशल चुदाली, सोही ओडाका अर्जुन चुदाली, सोही ओडा नम्बरको 3 को आलुवा खोलाको सुन्दर भारती र सन्धिखर्क विशाल कर्णेललाई घर तोडफोड र आगजनीमा संलग्न रहेको भन्दै अदालतमा जाहेरी दिएकी थिइन्। पक्राउ परेका खनाल, पौडेल र ढुङ्गानालाई मुख्य योजनाकार भन्दै आचार्यले जाहेरीमा उल्लेख गरेकी थिइन्। बाँकी 8 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जाहेरीमा घर तोडफोड र आगजनी हुँदा घरभित्रको सामान जलेर नष्ट हुँदा 35,35,000 बराबर भौतिक संरचना बस्न नमिल्ने गरी 60 लाख रुपियाँ क्षति भएको उल्लेख छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते मुख्यमन्त्रीको घरसहित अर्घाखाँचीमा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरिएको थियो। बुधबार उनीहरूलाई पक्राउ गर्ने क्रममा पुगेका प्रहरी समक्ष पक्राउ पुर्जीको नाम नमिलेको भन्दै विवाद भएको थियो। केही समयको बाजाबाजपछि प्रहरीले उनीहरूलाई बल प्रयोग गरेर पक्राउ गरेको हो।